यो डुवेल गभर्नेन्सको प्र्याक्टिस भइरहेको जस्तो लाग्यो होइन। हाम्रो चाहिँ 32 वडामा सबै आफ्नै परिवार हो नि, हामी एउटै परिवारको सदस्य हो। 15मा जाँदाखेरि, 13मा जहाँ जाँदाखेरि पनि यो विभागबाट कर्मचारी जाँदाखेरि सम्बन्धित वडासँग सहकार्य गरेको भए, समन्वय गरेको भए सायद यस्तो दुर्घटना हुँदैन थियो कि। हामी पनि एउटा चाहिँ अब वडा वडामा चाहिँ जनप्रतिनिधिहरू जनतासँग बसिआएकै हो। त्यो विषयमा, त्यो भूगोलको विषयमा उहाँले जतिको महानगर प्रहरी विभागमा कर्मचारी थाहा हुने भन्ने कुरा त होइन। त्यो भएको कारणले सम्बन्धित ठाउँमा सम्बन्धित जनप्रतिनिधिसँग सरसल्लाह गरेर समन्वय गरेको यस्तो दुर्घटना हुँदैन। त्यो भएको कारणले म सचेत गर्न चाहन्छु, मेरो वडामा पनि यस्तो केही विषय छ भने वडा अध्यक्ष छ, सदस्य छ, त्यहाँ स्थानीय सरसल्लाह गरेर गर्न अनुरोध गर्न चाहन्छु। यो विषयमा म थप प्रश्न चाहिँ हाम्रो राज्यलाई अनुरोध गर्न चाहन्छु। भएको चाहिँ के हो,
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, प्रत्येक वडामा चाहिँ हाम्रो प्रहरीलाई समन्वय गर्न हामीले भनेका छौँ। प्रत्येक वडामा, जस्तै मैले पर्टिकुलर केसमा चाहिँ अहिले न्युरोडै भने अध्यक्षज्यूले चाहिँ पार्किङ दिनुपर्छ भनेर भन्नुहुन्छ, हामी दिन सक्ने अवस्थामा छैनौँ। मैले त्यहाँको आफ्नो होइन अस्ति मैले एसपी साहब, मेरो स्वयं एसपी साहबलाई चाहिँ म भन्दैछु,
मैले निःशुल्क तर पार्किङ भन्दाखेरि सशुल्क निःशुल्क कुरा आउँछ। मैले कहाँ भनेको छु त? यहाँ कुरा सुन्नुहोस्, म यो 15वटा 22वटामा भन्छु। म अहिले मलाई के लागिरहेको छ भने 22वटा पनि महानगरभित्र पर्छ कि पर्दैन भन्ने म शङ्का लागिरहेको छ। 22वटामा अहिले विशेष व्यवहार भन्ने कि दुर्व्यवहार हो? मैले के भनेको छु, यो चाडबाडको बेला, दसैँको बेला अस्ति के भयो, दुई चारवटा परिवार मोटरसाइकलमा आयो, नसिगलीको गल्लीमा राखेको मोटरसाइकल जहाँ गाडी गुड्दैन त्यहाँले चाक्लो ठाउँ थियो, त्यहाँ राखेको मोटरसाइकल 15-20 उठाएर ल, त्यसमा चाहिँ कस्तो पनि दुईजना बच्चा बोकेर आएको परिवार पनि पऱ्यो। त्यो मान्छेहरू वडामा आएर कराउन थाल्यो कि त्यहाँ नो पार्किङको बोर्ड राख्नु पऱ्यो तपाईँहरूले, त्यो गाडी गुड्ने ठाउँ पनि होइन, तपाईँको व्यवस्थापन पुगेन भन्ने खालको कम्प्लेन आयो। मैले यो कुरा चाहिँ उहाँलाई जाहेर गराएको थिएँ। अनि उहाँको चाहिँ के भयो भनेको छ भने त्यहाँ मेयर साहबसँग कुरा गर्नुहोस् भन्नुहुन्छ। मेयर साहबसँग चाहिँ सोध्नुपर्ने, सम्बन्धित वडासँग सोध्नु नपर्ने। यो वडा भनेको, यो महानगर भनेको कसको हो? हामी सबैको होइन। त्यो भएको कारणले म के भन्न चाहन्छु, म अहिले यो विषय चाहिँ त्यो होइन, 22 वडाको विषयमा फेरि फरक ढङ्गले कुरा गरौँला, अलग्गै कुरा गरौँ। 15 वडामा भएको विषय के हो भन्न खोजेको मैले, त्यहाँको 15 वडाले कम्प्लेन गरिरहेको छ समन्वय भएन भनेर, त्यसमा हुनुपर्ने कि नपर्ने? तपाईँले डोजर लान अगाडि त्यहाँ पर्खाल भट्काउनु के रहेछ भन्ने कुरो
यसमा स्पष्ट कुरा के हो भनेदेखि प्रत्येक हाम्रो प्रहरीलाई त्यहाँको अफिसरलाई चाहिँ सम्बन्धित अध्यक्षज्यूहरूलाई चाहिँ समन्वय गर्नु भनेको छु। प्रत्येकमा भनेको छु, कुनैमा छुट्या भएदेखि
त्यसो भए तपाईँको अफिसरले तपाईँले भनेको नमानेको हो, त्यसको जवाब को हो नि? तपाईँको अहिले कुरा अनुसार त तपाईँको अफिसरले तपाईँले भनेको कुरा चाहिँ नमानेको देखियो, त्यसको चाहिँ अब जवाफदेही को त? अनि त्यो मान्छे सजायको भागीदार हुन्छ कि हुँदैन? त्यो पर्खाल भट्काएको त हामीले क्षतिपूर्ति दिने कि नदिने?
मलाई प्राप्त सूचना अनुसार 15 नम्बर वडाको जुन अस्ति पर्खालको कुरा छ, वडाबाट चाहिँ प्रतिनिधि बस्न नमानिएको भन्ने मलाई रिपोर्टिङ छ र त्यो म के हो यथार्थ बुझ्छु। हामीले प्रत्येक वडामा काम गर्दाखेरि वडाको प्रतिनिधि बिना वडा अध्यक्षज्यू सदस्यज्यू बिना हामी कामै गर्दैनौँ।
ल ल ल भन्नुहोस्।
आखिर कानुनी व्यवस्था नै त्यो छ। तर त्यहाँ केही ल्याप्सेस भएदेखि म त्यसमा बुझेर जवाब दिनेछु। धन्यवाद।
यसमा चाहिँ यस्तो छ, मैले भने हामी चाहिँ के भन्दाखेरि नापीले नापिन आउँदाखेरि हामी गएको थिएँ, अनि त्यहाँको सरकारवालाहरूले उच्च अदालतले यस्तो निर्णय गरेको छ, त्यो निर्णय विरुद्ध चाहिँ जान पाउँदैन तपाईँहरू भनेर त्यो निर्णय चाहिँ हामीलाई जानकारी गरिसकेपछि अब उच्च अदालतले नै यो पर्खाल छ, भट्काउन मिल्दैन, बाटो दिन मिल्दैन भनेर भनिसकेको अदालतले के अदालतबाट सुधार आउनु पर्यो। मैले उहाँहरूलाई भनेको के भन्दा अदालतबाट सुधारेर ल्याउनुहोस् अनि मात्र हामी आउँला, नत्र अदालतले चाहिँ होइन प्रश्न बोलेको कुरामा हामी प्रतिनिधि चाहिँ यहाँ उपस्थिति सिग्नेचर गर्दैनौँ, बाटो छ भनेर गर्दैनौँ, अदालतले छैन भनेको छ अनि हामी बाटो छ भनेर गर्ने। अनि उहाँहरूको भनाइ पनि के भन्दा वडाले सहयोग गरेन, प्रतिनिधि उपस्थिति भएन भन्छ। अब अदालतले चाहिँ अदालतको विरुद्धमा हामी चाहिँ त्यहाँ उपस्थिति भएर सिग्नेचर गर्ने त्यो त हुँदैन। अदालतको चाहिँ के भन्दा मानहानि हुने कुरा चाहिँ हामी गर्छौँ र प्रश्न निर्णय भएको कुरामा त्यो भएर हामी चाहिँ त्यो उपस्थिति भएको सिग्नेचर नगर्या हो।
ठिक छ, यो विषयमा प्रमुख प्रशासनिक अधिकृतज्यूलाई एकचोटि नगर प्रहरी र जनप्रतिनिधिमा के भएको हो बुझेर एकचोटि उ गर्न खबर गर्नु। यो अहिले नै थाहा भयो, अगाडि हिजो अस्ति नै थाहा भएको भए हिजो अस्ति हुन्थ्यो, कार्यपालिकामा मात्रै आयो।
वडा सदस्य वा वडा अध्यक्ष जनप्रतिनिधि रोहबर बस्न नमानेको भन्ने उहाँको जुन कम्प्लेन हो कि के हो उहाँको? उहाँले कम्प्लेन गर्न पाउँछ कि पाउँदैन? उहाँको चाहिँ यहाँको हाम्रो अर्गानोग्राममा उहाँको प्रोटोकल के हो? उहाँले वडा अध्यक्षले यस्तो खालको क्वेसन गर्न पाउँछ कि पाउँदैन? कमेन्ट गर्न पाउँछ कि पाउँदैन? उहाँले चाहिँ सम्बन्धित वडामा गएर वडा अध्यक्षको आदेश मान्ने, वडा अध्यक्षको निर्देशन मान्ने कि उहाँले चाहिँ आफ्नै विवेकले प्रयोग गरेर काम गर्ने नीति के हो? ए राजजी, खै तपाईँको अघिको अभिव्यक्ति छ नि अलि आपत्तिजनक छ। वडा जनप्रतिनिधि चाहिँ रोहबर बस्न मानेन भन्ने कुरा त्यो तपाईँले भन्न पाउनुहुन्छ? त्यो कुरा त अदालतले क्वेसन गर्ने हो। यदि कुनै पनि वडामा जनप्रतिनिधिहरू वडा अध्यक्ष वा सदस्य रोहबर बस्न मान्दैन भने कार्यान्वयन नहुने हो। सम्बन्धित वडाको वडा अध्यक्ष जनप्रतिनिधि वडा सदस्य माथिल्लो तहबाट निर्णय भएर आयो भने चाहिँ त्यो अर्कै विषय हो। तपाईँले आफैले क्वेसन गरेर आफै नै आफ्नै विवेक प्रयोग गरेर त्यहाँ कार्यान्वयन गर्न चाहिँ पाउँदैन।
ठिक छ, यो विषयमा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई नगर प्रहरी र जनप्रतिनिधिमा के भएको हो, पर्खालको विषय के हो, अख्तियारबाट के आएको हो, अदालतको के हो, विषय बुझेर अनि सम्बन्धित वडालाई जानकारी दिनुहोला। हस्, अरू केही छ?
एउटा राखौँ सानो, यो एउटा वडा चाहिँ सानो वडा र मझौलो वडा ठुलो वडामा चाहिँ उ गर्ने भनेर पहिलोको चाहिँ कार्यपालिकामा पनि आएको त्यो जुन चाहिँ त्यो समिति गठन गरेको छ त्यो कहाँसम्म प्रक्रिया पुग्यो, त्यो समितिको चाहिँ संयोजकले एकचोटि मलाई जवाफ दिनु अनुरोध गर्छु। समिति गठन गरेको थियो नि।
अहिले उहाँ नयाँ आउनु भएको छ, उहाँले एकचोटि बुझेर भन्नु।
ए।
म पनि एउटा सानो केही कुरा राख्छु मेयर साहब। यो जुन नगर प्रहरीको सवालमा कुनै पनि वडामा जानलाई वडा अध्यक्ष वा वडालाई सम्पर्क नगरिकन वडालाई जान नगरिकन नपठाइदिनु हुन अनुरोध गर्छु म।
अरू केही छ?
म राख्छु है मेयर साहब। बैठकको अध्यक्षता गर्नुहुने प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित सम्पूर्ण आदरणीय कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म सबै चाडको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यहाँ एउटा कुरा राख्न खोजेको के भन्दाखेरि हामीले अहिले शिक्षासँग सिप भनेर एउटा कार्यक्रम चलाइरहेछौँ यो सामुदायिक स्कुलहरूमा। अहिले त्यो मोडेललाई चाहिँ चेन्ज गरेर अर्को ल्याउन खोजेछ भन्ने मैले सुन्न आएको छु। किन भन्दाखेरि अहिले 9, 10, 11, 12सम्म चलाइरहेछौँ हामीले, तर 9लाई एउटा, 10लाई एउटा, 11, 12लाई एउटा भन्ने सुन्नु भएको छौँ। अहिले जुनबाट मोडेलबाट चलाइरहेको छ यो हामीले 100 कति 65 कति घन्टा छ त्यो होइन, त्यो चाहिँ अहिले राम्रो किसिमले चले जस्तो लाग्छ मलाई। त्यहाँ सिकेका सिप सिकेका विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूले सक्षम भएर चाहिँ यो समयभित्र सक्षम भएर काम गर्न सक्ने गरी निस्किने त्यो चाहिँ तालिम पुरा हुने रहेछ। अब यो चाहिँ टाइम घटाउँदाखेरि चाहिँ अलि चाहिँ पुरा नहुने तालिम अनि काम गर्न पनि अलि चाहिँ नसक्ने जस्तो मैले सूचना पाएको हुनाले यसलाई चाहिँ अझ अध्ययन गरेर चाहिँ निर्णय गरोस् भन्न चाहन्छु। सँगसँगै यो ज्येष्ठ नागरिक भत्ता चाहिँ सङ्घीय सरकारबाट चाहिँ हाम्रो महानगरपालिकामा आइसकेको मैले सूचना पाएको छु, तर वडा वडामा जम्मा भएको छैन। यो किन ढिलो भएको? यस्तो चाडपर्वमा वडामा ज्येष्ठ नागरिक आएर सोझेको सोझै छ होइन, हामीसँग प्राप्त भइसकेपछि वडामा जान ढिलो किन भएको? यो चाहिँ छिटोभन्दा छिटो चाहिँ वडाको खातामा जम्मा होस् भन्ने चाहन्छु। अनि बिमाको कुरा, हामीले वडावासीलाई चाहिँ स्वास्थ्यमा चाहिँ एकदम ध्यान दिएर चाहिँ स्वास्थ्य होस्, निरोगी होस् भनेर हामीले यो बिमा सम्बन्धी हामीले यो बिमा चाहिँ बाट चाहिँ स्वास्थ्य चाहिँ प्रबन्धन केन्द्र स्वास्थ्य चाहिँ हामीले खोल्यौँ ठाउँ ठाउँमा, अझ स्वास्थ्य डाक्टरसहित भनिरहेछौँ हामीले। कहीँ पुगेछ कहीँ पुगेको छैन त्यो आफ्नो ठाउँमा छ, तर बिमा गरेका व्यक्तिहरूले पनि अहिले उपचार पाइरहेको छैन। ल्याबमा जाँदाखेरि, स्वास्थ्य केन्द्रमा जाँदाखेरि कहिले ल्याब बिग्रियो भन्छ, कहिले के एक्सरे मिसिन बिग्रियो भन्छ होइन। त्यसकारण यो चाहिँ अझ हामीले चाहिँ यो महानगरपालिकाकै बदनाम हुने खालका काम भइरहेको हुनाले यसलाई चाहिँ एकदम चाहिँ यसलाई चाहिँ रिजल्ट आउने गरी चाहिँ हामीले यो काम होस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, सुझावको लागि धन्यवाद। विजया दशमी, मोहिनी पर्व, तिहार पर्व लगायत सम्पूर्ण पर्वको शुभकामना दिँदै बैठक अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।